रकम को कसको लिनु छ सहकारीको, को कसको रकम छ फलानु सहकारीमा भनेर बोलाइएछ। पक्का आफ्नो पैसाको माया त सबैलाई हुन्छ, त्यो भनेर गइरहँदाखेरि अनि जाहेरीकर्ता बनाएर डकुमेन्ट बनाएर यहाँसम्मको गरिएको छ।
यस्तोसम्म हुन्छ मान्यज्यू?
भयो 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 गरे, भयो भयो गरे।
नक्कली जाहेरीकर्ता खडा, नक्कली रकम 20 लाखको ठाउँमा 50 लाख बनाइदिने अवस्था,
प्रतिशोधको वातावरण अथवा भनौँ नजिर स्थापित गर्ने कार्य यो संसदमा भयो। त्यो आगोले त एक दिन सबैलाई पोल्छ, हामीले त पहिल्यै भनेको हो। हाम्रो प्रतिनिधि सभाको नियमावलीमा स्पष्टसँग के भनेको छ भने अदालतले कसैलाई पूर्वपक्षको लागि थुनामा पठायो भनेदेखि निलम्बन गर्नु, अन्यथा त्योभन्दा बाहेकको अवस्थामा निलम्बन नगर्नु भनेर हाम्रो नियमावलीमा स्पष्ट लेखेको छ।
अब खोल्नु पर्ने हो गिरिबन्धु टी स्टेटको फाइल
ए अब गिरिबन्धुको चाहिँ खोल्नै पर्ने हो।
खोल्नु पर्ने हो। त्यसपछि नक्कली भुटानी बनाएर अमेरिका पठाउने कुरा यो तातो छ, यिनी फाइल खोल्नु पर्ने हो। तर यिनी फाइल कहिले खुल्दैन यिनी हुँदासम्म, किनकि यिनीसँग उनी जोडिएका छन्। त्यसैले आफ्नो शासन व्यवस्थालाई बचाइराख्नको लागि, जोगाउनको लागि कसले आतङ्कित बनाउने हो, त्योसँग जोडिएका के के फाइलहरू छ त्यो खोजी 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 खोल्छ।
सहकारीको रकम हिनामिनाको केसमा फरार रहेका सांसदले 9-10 महिनासम्म फुरुफुरु तलब बुझे होइन, यहीँ एकै दिनमा मुद्दा सेटल भए होइन, त्यही दिन अदालत, त्यही दिन धरौटी, त्यही दिन रिहा भए होइन। हिजो अस्तिको त्यो घटनाले यो राज्य सरकार सञ्चालकहरू, राज्य सत्ता सञ्चालकहरू कुन स्थितिमा पुगेका छन् भन्ने कुरा पनि प्रश्न आउँछ र उहाँमाथि आम नागरिकको आशा कति छ भन्ने प्रश्न देखिएको छ। आज जो कारागारमा हुनुहुन्छ, पूर्वपक्षको लागि हुनुहुन्छ, त्यहाँ मलाई न्याय माग्दै हुनुहुन्छ, जसलाई यो राज्यले फेरि अन्याय गरेको छ, राज्यले अन्याय गरेकाहरूलाई भनेर जसरी गरेको छ त्यहीँ त्यहाँ मिटर ब्याज पीडितहरू पुग्नु भएको छ।
सहकारीको मुख्य ठग्ने भनेर जसरी तोकिएको छ
यो बिचमा उहाँको गिरफ्तारी हुँदै गर्दा हामीले प्रतिशोध भन्यौँ, कतिपय सन्दर्भमा होइन भनियो, के भनियो होइन, आफ्नो नेताको बचाउ गर्यो कि भनियो नि त सुरु सुरुका दिनमा। र आम नागरिक स्तरमा नागरिकले त बुझेको थिए, तर त्यो भाष्य त्यो बनाउन खोजिएको छ। पछिल्लो समयका घटनाक्रमहरू हेरौँ, यही देशमा सुशासनको नारा मजासँग घन्काउनेहरू हिजो कता अब विशेष अतिथि त एक वर्ष अगाडि पक्राउ पुर्जी जारी गरेका मान्छे थियो अरे त प्रादेशिक सांसद, अनि प्रमुख अतिथि को थियो होइन, अगाडि एक वर्ष अगाडि उहाँलाई पक्राउ पुर्जी छ।
मुख्य रोलमै कुर्सी अगाडि।
यही देशमा सहकारीको रकम हिनामिनाको केसमा फरार रहेका सांसदले 9-10 महिनासम्म फुरुफुरु तलब बुझे होइन, यहीँ एकै दिनमा मुद्दा सेटल भए होइन, त्यही दिन अदालत, त्यही दिन धरौटी, त्यही दिन रिहा भए होइन। उहाँलाई कुन शैलीसँग गरियो एक, जबकि 449 नम्बर बुदामा सहकारी यो छानबिन समितिको प्रतिवेदनको 449 बुदामा त प्रष्ट लेखाएको छ, रकम ल्याउनमा उहाँ सञ्चालक रहेर अथवा उहाँले ऋण लिनमा काहीँ सहभागिता छैन भनेर। त्यो भन्दा भन्दै जुन शैलीको अहिलेको यिनीहरूको गिरफ्तारी गरेका थिए, यिनीहरूले प्रतिशोध साझेका थिए, बिस्तारै सबै चिज बाहिर आउँदैछ। 12 लाखको रकमलाई 22 लाख पुलिसले बनाएको छ कतै। जाहेरीकर्ताहरू होइन, मलाई यसरी मलाई थाहै थिएन चितवनमा कति धेरै जाहेरीकर्ताहरूको नाम कसरी बोलाइएछ भने रकम को कसको लिनु छ सहकारीको, को कसको रकम छ फलानु सहकारीमा भनेर बोलाइएछ। पक्का आफ्नो पैसाको माया त सबैलाई हुन्छ, त्यो भनेर गइरहँदाखेरि अनि जाहेरीकर्ता बनाएर डकुमेन्ट बनाएर यहाँसम्मको गरिएको छ। गिरफ्तारीकै कुरा भन्नुहोस् त, आज 3 दिन भयो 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 गरे, भयो भयो गरे।
यस्तोसम्म हुन्छ मान्यज्यू? नक्कली जाहेरीकर्ता खडा, नक्कली रकम 20 लाखको ठाउँमा 50 लाख बनाइदिने अवस्था।
म यति भन्छु अहिले यो विषयमा, यो बिचमा सरकार यो मुद्दामा नाङ्गिएको छ, हामी न्यायिक लडाइँमा छौँ, पार्टी सभापति न्यायिक लडाइँमा हुनुहुन्छ, लडाइँ लड्दै हुनुहुन्छ, हामी त्यो न्यायिक लडाइँको हाम्रो पक्षको आशामा छौँ र यो चिजलाई नजिकबाट सम्मानीय अदालतले हेरेको छ। सरकार जस्तो रवैया देखाएको छ त्यो रवैया पक्का पनि सम्मानित अदालतले हेरेको छ।
तपाईँ जिल्ला जिल्ला पुग्नुभयो, भर्खर सुदूरपश्चिम पुगेर आउनुभयो, त्यहाँका जनता के भन्छन्? अहिले पार्टी सभापति कारागारमा रहँदा जसरी सहकारीकै ठग भनेर ट्याग लगाउने अवस्था, अहिले पनि सत्तापक्षकै दलका नेताको स्टाटस एकमाथि एक आइरहेको छ, यसले जनताले के भनिरहेछन्? तपाईँका पार्टी कार्यकर्ता के भन्छ?
हामी सङ्गठन निर्माणको अभियानमा छौँ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हाम्रा हिजो मतदाताहरू 11.5 लाख बिउमत थियो, 11.5 लाख बिउमत जम्मा 6 महिनामा।
तपाईँ नखिच्ने।
त्यहाँ मत हाल्नेहरू मतदान गरेर त्यत्तिकै अघिल्लो पङ्क्तिमा नआउने शुभेच्छा मात्रै राख्ने साथीहरू हामीसँग सङ्गठनमा जोडिन थाल्नु भएको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामीले यो पछिल्लो समय पार्टीले सबै प्रदेशमा इन्चार्जहरू तोक्यो। सुदूरपश्चिमको इन्चार्जको जिम्मेवारी पार्टीले मलाई दिएको छ। म सुदूरपश्चिम पुगेर आइरहँदा त्यहाँ आगामी दिनको केन्द्रीय पार्टी नीति अनुसारको अभियान र कार्यक्रम सँगै सुदूरपश्चिमले सञ्चालन गर्दैछ। त्यसको लागि सुदूरपश्चिम तयार छ। सङ्गठन विस्तारमा सुदूरपश्चिम व्यापक लागेको छ।
कार्यकर्ताहरूमा निराशा त के छ, के छ देखिन्छ?
निराशा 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 यस्तो हुन्छ, नेतृत्वलाई गरिएको यो प्रतिस्रोतमा त पक्का पनि, पक्का पनि दुखी हुनुहुन्छ, निराश हुनुहुँदैन, सबैजना उत्साहित हुनुहुन्छ सङ्गठन निर्माणको लागि।
84मा के सोच्नु भएको छ तपाईँले, कति सिट ल्याउने हो?
पाए त 2.5 दुई तिहाई नै ल्याउने हो नि। अब दिने र नदिने हो, आम नागरिकले सङ्ख्या पुर्याउनलाई यो अहिलेको प्रणालीबाट दुई तिहाई पुर्याउनलाई गाह्रो छ। हामीले 138 कटाउने हो।
अनि कतिपयले त के भनिरहेका छन् भने अब यो राजसभा 84सम्म रहँदै रहँदैन भनेर पनि भनिरहेका छन्।
हस्, thank you so much मान्यज्यू। ल
पहिला उदाउँदै उदाउँदैन भन्थे, अहिले रहँदै रहँदैन छन् भनेको छन्।
हस्, thank you so much मान्यज्यू। ल
हेरौँ न के हुन्छ।
रवि बिनाको राजसभा छ कल्पना गर्न सकिने अवस्था?
मुकुललाई छैन होला, हामीलाई चाहिँ छ।
यो कसको? धन्यवाद। ल
नियम एउटा छ, तर त्यो नियमभन्दा माथि चाहिँ अरू मान्छेका चाहिँ अब भनौँ न नेतृत्वका अब अथवा भनौँ सरकारको बोलेका कुराहरू चाहिँ बढी लागु हुन्छन् भने त्यहाँ चाहिँ प्रश्न उठ्छ। मैले भन्न खोजेको त्यति मात्रै हो।
यो टेरामक्स जुन हेर्नु त 3 अर्बभन्दा बढी घोटालाको चाहिँ अख्तियारले मुद्दा दर्ता गराएको छ। यो विषयलाई तपाईँहरूले कसरी लिनु भएको छ?
अब अनुसन्धान गर्यो, त्यसपछिबाट अब मुद्दा दर्ता गरायो। यसमा त अब हामीलाई भन्नु केही पनि छैन, यो नियमित प्रक्रियाले उसले अनुसन्धान गरेर मुद्दा दर्ता गराएको हो। अब हामीले गर्ने कमेन्ट चाहिँ कहाँ छ भने अब उहाँको निलम्बनको विषय उठिरहेको छ होइन। एउटा अभ्यास चाहिँ हाम्रो संसदमा हिजोको दिनमा हामीले भन्दै गरेको जुन प्रतिशोधको वातावरण अथवा भनौँ नजिर स्थापित गर्ने कार्य यो संसदमा भयो, त्यो आगोले त एक दिन सबैलाई पोल्छ, हामीले त पहिल्यै भनेको हो। हाम्रो प्रतिनिधि सभाको नियमावलीमा स्पष्टसँग के भनेको छ भने अदालतले कसैलाई पूर्वपक्षको लागि थुनामा पठायो भनेदेखि निलम्बन गर्नु, अन्यथा त्योभन्दा बाहेकको अवस्थामा निलम्बन नगर्नु भनेर हाम्रो नियमावलीमा स्पष्ट लेखेको छ। तपाईँको मुद्दा दर्ता हुनु र अदालतको थुनसेक बहस हुनुको बिचमा कति समय होला? धेरै भएदेखि तपाईँको 2-3 महिनाको अन्तरालको विषय होला। यो बिचमा अदालतले ठिक छ यो मान्छेलाई थुन्नुपर्छ भन्यो भनेदेखि निलम्बन गर्दा भयो, होइन भनेदेखि चाहिँ अदालतले नभनुन्जेल चाहिँ निलम्बन नगर। राजनैतिक प्रकृतिको व्यक्तिहरूलाई चाहिँ अब यहाँ कोही आफ्नै पार्टीभित्र पनि मान्छे मन नपर्या होलान् कोही सांसदहरूलाई होइन, कोही चाहिँ विपक्षी सांसद मन नपर्या होला। सत्तामा जो छ उसले चाहिँ कानुनको दुरुपयोग गरेर राजनैतिक व्यक्तिहरूलाई चाहिँ यस्ता आरोपहरू, मुद्दाहरू, अभियोजनहरू गर्ने कामहरू हुन सक्छ। राजनीतिमा त जे पनि हुन्छ नि त भन्ने हिसाबले त्यो नियम हामीले राखेका हौँ। तर त्यसको सबैभन्दा पहिलो प्रयोग को माथि गरियो भन्दा माननीय रवि लामिछानेमाथि गरियो। मुद्दा दायर हुने बित्तिकै अदालतको थुनसेक बहसको त परको कुरा भयो, तर त्यो पत्र आधिकारिक हिसाबले कहीँ आइ नपुग्दै त्यो पत्र चाहिँ औपचारिक रूपमा पुग्न पनि नपाउँदैखेरि चाहिँ निलम्बन गर्ने अथवा पक्राउ पुर्जी पनि नहुँदैखेरि पक्राउ गर्न जाने लगायतका जो खालका क्रियाकलापहरू भए, अब तिनले त अब आज सबैलाई पोल्छ। त्यो नजिर स्थापित गरेपछि अब त्यो सबैलाई गर्नु पर्यो त्यो काम। मैले अघि
संसदको सबैभन्दा ठुलो दललाई पनि त्यो लागू भयो। अब
लागु हुनु पर्यो, मैले पहिल्यै भनेको थिएँ जुन आगो संसद भवनमा छिराउने कार्य भयो त्यो आगोले सबैलाई पोल्छ भनेको थिएँ। रवि लामिछानेको हकमा त हामीलाई अदालतमाथि विश्वास छ, सफाई पाएर आउनु होला। अरूका विषयमा अब के हुन्छ फेरि त्यो पनि अदालतले भन्ने कुरा हो। तर जे कानुन विपरीत गर्ने कार्यको नजिर स्थापना भयो त्यो नजिरले चाहिँ सबै सांसदलाई छुन्छ, एक दिन न एक दिन कोही न कोही पर्छ। यति मात्रै हो।
भ्रष्टाचार हेर्नु त हजुर माननीयज्यू,
यो टेरामक्सको केसमा चाहिँ टेरामक्स केसमा अहिले मोहन बहादुर बस्नेतसँग जोडिएको दुईटा नाम, एउटा गोकुल बास्कोटा एमालेबाट, अर्को कङ्ग्रेसबाट ज्ञानेन्द्र कार्की। उहाँहरूको विषयमा चाहिँ राज्य अलिक चुप बस्यो नि, अख्तियारले केही केस गरेन उहाँहरूको विषयमा, यसमा के भन्नुहुन्छ?
अब एउटा चाहिँ राज्यले अनुसन्धान कसरी गर्यो भन्ने कुरा पनि हो। अहिले अब अनुसन्धान गर्ने निकायमाथि नै धेरै प्रश्नहरू उठिराखेका छन्।
त्यो कतिको सही हिसाबले अनुसन्धान भयो भएन अब त्यो अर्को विषय भयो, त्यसलाई अब मजाले हेर्नै पर्छ आफ्नो पनि मूल्याङ्कन अथवा आफ्नो पनि धारणा निर्माण गर्नको लागि। तर आजको दिनमा एउटा अनुसन्धान गर्ने निकायले अनुसन्धान गरेर अदालतमा मुद्दा दर्ता गरेको छ भनेदेखि सीमित व्यक्तिहरूको नाम लिएको छ भने उसले सही हिसाबले नै गर्यो होला भन्ने हामीले विश्वास गर्नुपर्छ। तर अब भोलिका दिनमा खुल्दै जालान्, त्यसका पनि विभिन्न कोणबाट धारणाहरू आउँदै जालान्। आजको दिनमा अब सांसदसँग सबै इन्फर्मेसनको एक्सेस दिने अथवा त्यो इन्फर्मेसनहरू राख्ने त्यस्तो खालको मेकानिजम बनिसकेका छैन। अब भोलिका दिनमा खुल्दै जाँदाखेरि चाहिँ धारणा पनि निर्माण गर्ने क्रम होला, तर अब आजको दिनमा भन्ने खासै केही कुरा छैन।
माननीयज्यू हेर्नु, देश कतातिर जाँदैछ है, हेर्नु त भ्रष्टाचार त्यो लाखमा होइन, करोडमा होइन, अरबौँ। अहिले 3 अर्बको कुरा आयो। अस्ति पोखराको विमानस्थल निर्माणका क्रममा 13-14 अर्बको कुरा आयो। राज्य कतातिर जाँदैछ हेर्नु त।
मैले भनिराखेको छु, अब हाम्रो नेपालको आजको दिनमा ऋण नै लगभग 26-27 खर्ब भइसकेको छ। हामी माथि सार्वजनिक ऋणको भारी बढेको बले चुलेको चुलै अवस्थामा छ। अब त्यो ऋण तिर्ने के हो भन्ने कुराको राज्यसँग केही पनि मेकानिजम मोडेलहरू छैन। अब विदेशी दात्री निकायहरूसँग अथवा ब्याङ्क वित्तीय संस्थाहरूसँग ऋण माग्ने अनि त्यो ऋणबाट कुनै आयोजना गर्ने, अनि आयोजना चाहिँ चाहिएर गर्ने होइन क्या, त्यो बजेट विनियोजन होस् भन्नको लागि आयोजनाहरू देखाउने प्रवृत्ति हाबी छ। त्यसले गर्दाखेरि यो ट्र्याक सही दिशामा छैन, ट्र्याकमा फर्काउनु पर्छ। त्यसको लागि दलहरू तयार हुन पर्यो, आँट्ने मान्छेहरू आउन पर्यो, सही नेतृत्वहरू आउनु पर्यो। अहिले चाहिँ त्यो खालको परिस्थिति निर्माण भएको देखिँदैन।
हुन्छ,
हामीले त्यो कुरा उठाइराखेका छौँ, त्यति नै हो। हस्, thank you.
Thank you.
आएनछन्, घटनाक्रम त भएकै रहेछ नि त त्यहाँ,
यस्तो छ, होइन घटनाक्रम त तपाईँकै विषयमा पनि कसैले ल यो बदमास छ, कसैले मुद्दा हाल्यो भने त खोजबिन कसैले गर्छ नि त। अहिले भएको यही हो,
त्योभन्दा माथि केही पनि छैन।
केही छैन।
अब अहिले जस्तो भन्नु सहकारीकै विषयमा पनि अहिले सहकारी पीडितहरूले चाहिँ रकम पाइरहेका छैनन्। अहिले पनि पीडित महिलाहरू चाहिँ अर्धनग्न अवस्थामा हिँडिरहेछन् होइन। अब यतातिर चाहिँ फेरि हिजो कङ्ग्रेसकै माननीय सांसदको पनि 10 लाख धरोटीको समाचार सक्यो। उता रवि छानेको चाहिँ जसलाई मुख्य कर्ता भनेर भनेको थियो होइन, जाहेरीकर्ताहरू मुख्य जाहेरीकर्ताहरू रकममै फरक आयो, 12 लाखलाई 22 लाख भनेर आइयो। भनेपछि यो सम्पूर्ण घटनाक्रमले चाहिँ के देखाइरहेछ त अहिले ओलीजीको सरकारको गतिविधि कसरी हेर्ने हामीले?
यो यिनले आफूलाई आफ्नोलाई जोगाइराख्ने र अरूलाई राख्ने, जस्तै राईजी कुरा आयो नि त, मूल सञ्चालक उहाँले 10 लाखमा छोड्ने, अनि जो सञ्चालक होइन कर्मचारी हो उसलाई कति 50 लाख हो क्यारे, 50 लाख धरौटी राख्न लाउने, यो त बेठिक कुरा हो नि त। मुख्य अभियुक्त सिग्नेचर गर्ने, निर्णय गर्ने भनेको सञ्चालक हो, तर सञ्चालकहरूले उन्मुक्ति पाउँदै हिँड्ने, जो कर्मचारी हो उसलाई चाहिँ थुन्ने, खोजी खोजी थुन्ने, त्यो पनि रातिको 12 बजे, यो त बेठिक कार्य हो नि त। त्यसैले ओली सरकार भनेको अरूलाई आतङ्कित बनाउने, त्रसित बनाएर डिमोरलाइज गर्ने, अनि के सुपो ठट्याएर हात्ती तर्साउने, यही गतिविधिमा यिनी छन्।
अब पालो कसको आउला, कुन काण्डको फाइल खुल्ला त माननीयज्यू?
त्यो त मलाई थाहा छैन होइन, तर जो जसले ठिक गर्नुपर्ने छ त्यही त्यही खोजी खोजी तिनै तिनै फाइल खोल्छन्। अब खोल्नुपर्ने हो गिरिबन्धु टी स्टेटको फाइल
अब गिरिबन्धुको चाहिँ खोल्नै पर्ने हो।
खोल्नुपर्ने हो। त्यसपछि नक्कली भुटानी बनाएर अमेरिका पठाउने कुरा यो तातो छ, यिनी फाइल तातो छ, यिनी फाइल खोल्नुपर्ने हो। तर यिनी फाइल कहिले खुल्दैन यिनी हुँदासम्म, किनकि यिनीसँग उनी जोडिएका छन्। त्यसैले आफ्नो शासन व्यवस्थालाई बचाइराख्नको लागि, जोगाउनको लागि कसले आतङ्कित बनाउने हो, त्योसँग जोडिएका के के फाइलहरू छ त्यो खोजी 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 खोल्छन्।
हस्, धन्यवाद।
ल हस्, नमस्ते।